नमस्कार साथीहरू, welcome back to new video। आज चाहिँ हामी Diploma in Civil Engineering Irrigation six सेमेस्टरबाट चाहिँ इम्पोर्टेन्ट न्युमेरिकल लिएर आइसकेका छौँ। यस्तो टाइपको न्युमेरिकल चाहिँ अलिकति युनिक छ है, अरूभन्दा फरक चाहिँ सोधेको छ, जुन चाहिँ हाम्रो 2070को रेगुलर ब्याकमा सोधेको थियो, सायद यस्तैमा अर्को पनि सोधेको थियो। यो चाहिँ बुकबाट सोधेको क्वेसन है। अब यसमा चाहिँ के भनेको छ त भनेपछि यहाँ टूको बीको क्वेसन है, Intensity of irrigation duties and base period of various crops under a canal system are given in the table below भनेपछि यो टेबलमा चाहिँ हामीलाई दिएको छ। If reservoir losses are 10% and convey one loss in canal system 20%, find out the reservoir। अब हामी चाहिँ के गर्नुपर्छ, रिजर्भायरको चाहिँ क्यापेसिटी चाहिँ फाइन्ड आउट गर्नुपर्ने छ। कति वाटर चाहिँ, कति भोल्युम चाहिँ त्यसको छ त, कति वाटर चाहिँ त्यो भित्र छ त भने चाहिँ त्यो चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने छ। तर बुझ्नुपर्ने के छ त भनेपछि क्यानल सिस्टम के भनेको छ त्यहाँ त, if reservoir losses are 10% and convey one loss in canal system 20। Canal loss चाहिँ कति छ त? 20% छ। 10% चाहिँ के छ त? रिजर्भायर लसेस छ। हामीले चाहिँ सबैको चाहिँ यताबाट यो भोल्युम निकालेर चाहिँ यो टेबलबाट चाहिँ यसपछि हामीले दुइटैको लस निकाल्नुपर्ने छ है। अब क्वेसन चाहिँ यहीँ छ, मैले यहाँ चाहिँ उतारेको छैन क्वेसन। अब यो चाहिँ हामी यही टेबलबाट चाहिँ अब हामी निकाल्छौँ। यो 20% 10%को काम चाहिँ अहिले हुँदैन है। अब जुन पनि यो छ हाम्रो, यो हेर्नु होला तपाईँले। अब यो क्रपहरू के के दिएको छ त भने चाहिँ एउटा विट दिएको छ, सुगर केन, कटन, राइसहरू, भेजिटेबलहरू दिएको छ, सबैको बेस पिरियड दिएको छ जुन चाहिँ डेमा हुन्छ, हामीलाई थाहा नै छ। ड्युटी एट फिल्ड दिएको छ है, तिनीहरूको ड्युटी कति छ त फिल्डमा, 1800 हेक्टर पर क्युमेक, 800, 1200, 800, 700 गरेर यसरी दिएको छ सबैको। त्यस्तै area under each crop in हेक्टरमा चाहिँ अब यो क्रप चाहिँ कति हेक्टरमा चाहिँ हामीले उ गरेको छ त, कति हेक्टरमा चाहिँ उब्जाउँदैछ त भने चाहिँ यता दिएको छ, सबैको एरिया दिएको छ। यही कुरालाई है। अब यो क्रपहरू भयो, बेस पिरियड भयो, क्रपहरू यता छ, बेस पिरियड मैले यता लेखेँ, त्यसपछि ड्युटी यता लेखेँ, ड्युटी चाहिँ यता छ र एरिया जुन दिएको थियो एरिया चाहिँ मैले यता लेखेँ। अब यताउता गरेर किन लेखेँ भने चाहिँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ एकछिनमा। अब यहाँ हेर्नु होला तपाईँले, यहाँ चाहिँ हामीसँग सबैको चाहिँ फर्मुला हुन्छ है। हामीले कसरी निकाल्ने त भन्ने कुरा चाहिँ यता हामी फर्मुलाबाट निकाल्छौँ, जसलाई चाहिँ म यहाँ लेखिदिन्छु है। अब सबभन्दा पहिले हामी निकाल्छौँ डिस्चार्ज। डिस्चार्ज अब एरिया त केमा हुने हो त हामीलाई थाहा छ, एरिया भनेको हेक्टरमा छ है, एरिया भनेको यसको एरिया हेक्टरमा हुन्छ। त्यस्तै ड्युटी भनेको के हुन्छ, हेक्टर पर क्युमेकमा हुन्छ, हेक्टर पर क्युमेकमा हुन्छ। अनि डिस्चार्ज भनेको चाहिँ के हुन्छ त, यो त मिटर क्युब पर सेकेन्डमै हुने भयो अथवा क्युमेक भन्दा पनि भयो। अनि बेस पिरियड चाहिँ जहिले पनि हाम्रो डेजमा मात्र हुन्छ। अनि भोल्युम चाहिँ कतिमा हुन्छ त, डिस्चार्ज सरी भोल्युम चाहिँ क्युमेक डेजमा हुन्छ है, क्युमेक डेजमा चाहिँ, क्युमेक पर डेज होइन फेरि क्युमेक डेजमा चाहिँ हाम्रो भोल्युम हुन्छ, बुझ्नु हो। अब यत्तिकै छ है। अब यति छ भने चाहिँ भोल्युम भनेको मिटर क्युब पर सेकेन्ड भने meter cube per second per डेजमा है, एक दिनमा चाहिँ कति मिटर क्युब पर सेकेन्ड चाहिँ भोल्युम त्यसले चाहिँ कन्ज्युम गर्छ, त्यही कुरा भयो है। अब यिनीहरू निकाल्ने चाहिँ कसरी त, हामी फर्स्टमा कुरा गर्छौँ डिस्चार्ज निकाल्नको लागि। डिस्चार्ज भनेको के हो, area by velocity, A sorry area by duty हो यसमा, जुन चाहिँ मैले फर्मुला यतै लेखिदिएको छु है। डिस्चार्ज भनेको area by velocity, A sorry area by duty हो। अब म यहाँ क्यालकुलेटरमै गरेर देखाइदिन्छु हजुरलाई। ल अब चाहिँ हामी सबै क्यालकुलेट गर्छौँ है। एरिया बाई ड्युटी भनेको चाहिँ यो एरिया यहाँ छ, ड्युटी यहाँ छ, 5400 by 1800, 5400 divide by 1800 is equal to कति आयो त हाम्रो यहाँ 3 आयो। भनेपछि डिस्चार्ज कति रहेछ त, 3 meter cube per second रहेछ। त्यस्तै 6000 अपन 800 गरेर चाहिँ कति आउँछ त, 7.5 आउँछ। त्यस्तै यो डिभाइड बाई यो गरेर चाहिँ हाम्रो 2.5 आउँछ, यो डिभाइड बाई यो गरेर चाहिँ 5 आउँछ र यो डिभाइड बाई यो गरेर चाहिँ 2.86 चाहिँ हाम्रो यताबाट डिस्चार्ज आउँछ है सबैको। अब सबैको यति डिस्चार्ज निकालिसकेपछि हामी केमा जान्छौँ त, योमा वाटर भोल्युम है। वाटरको चाहिँ भोल्युम कति छ त, भोल्युम अफ वाटर। अब भोल्युम अफ वाटर निकाल्नको लागि चाहिँ यहाँ फर्मुला लेखिदिएको छु, D into base period. D भनेको चाहिँ डिस्चार्ज इन्टु बेस पिरियड। अब यो कुरा चाहिँ हामीलाई पहिला नै दिएको थियो, यो दिएको नै थियो, यो दिएको नै थियो, त्यस्तै यो पनि दिएको थियो र यो पनि दिएको थियो है। अब डिस्चार्ज निकाल्यौँ हामी यो र योबाट, यो दुइटाबाट चाहिँ हामीले डिस्चार्ज निकाल्यौँ। यता जुन यता भ्याल्यु आउँछ त्यो भ्याल्युलाई चाहिँ केसँग मल्टिप्लाई गर्ने त, यताको जुन बाँकी भ्याल्यु छ नि, यो दुइटाको काम भइसक्यो। अब दुइटा यो आएछ भने चाहिँ यो दुइटाको के गर्ने, यो दुइटालाई मल्टिप्लाई गरेर चाहिँ हामी यता निकाल्छौँ। भनेपछि 120 इन्टु 3 भनेको कति, 120 इन्टु 3 भनेको कति हो, 360 भयो। यस्तै यो इन्टु 330 इन्टु 7.5 भनेको चाहिँ 2475 भयो, यसरी आयो। त्यसै यो इन्टु यो गरेर चाहिँ कति आयो हाम्रो, 500 आयो। यो इन्टु यो गरेर चाहिँ 650 आयो र यो इन्टु यो गरेर चाहिँ कति आयो त, 286 आयो। अब हामीले के गर्ने, यो सबैलाई जोडिदिने है। सबैलाई जोडेर चाहिँ यो सबैलाई पाँचैलाई जोडेर चाहिँ हाम्रो कति आउँछ त टोटल 4271 के आयो त हाम्रो, के हो त यो वाटर भोल्युम भनेपछि टोटल भोल्युम अफ वाटर कति आयो त, 4271 चाहिँ क्युमेक यत्तिकै चाहिँ हाम्रो भोल्युम आयो है। क्युमेक डेज चाहिँ यत्तिकै भोल्युम आयो। भनेपछि अब हामी के गर्छौँ त, केमा छ हाम्रो क्युमेक डेजमा छ। अझै अब के गर्छौँ, नाउ अब volume of water required for those crop, अब कति चाहियो त हामीलाई यिनी क्रपहरूको लागि कति भोल्युम चाहिएको रहेछ त भनेपछि यता लेख्छौँ है, भोल्युम अफ वाटर रिक्वायर्ड भनौँ है, water required V is equal to कति छ त हाम्रो 4271। के भनेको छ मैले यसको युनिट चाहिँ क्युमेक डेजमा है, क्युमेक डेजमा चाहिँ यसको के आयो त युनिट आयो। भनेपछि अब हामीले के गर्ने, अब क्वेसनतिर जाउँ है। अब यहाँ हेर्नु होला क्वेसनमा के के भनेको छ त भनेपछि if reservoir losses are 10% and convey one loss in canal system 20%। Reservoir loss चाहिँ 10% छ अनि क्यानल सिस्टमको लस चाहिँ 20% छ। जति क्यानल सिस्टमको लस होला नि यसको 10% भनेको है। फेरि यो क्यानल सिस्टममा जुन 20% छ यो चाहिँ टोटल भोल्युमको लस हो। अब के हुने हो त क्यानलमा चाहिँ जति पनि हामीलाई क्यानलमा भोल्युम होला है, यहाँ हेर्नु होला अब एकचोटि बुझ्नको लागि यस्तो एउटा क्यानल छ, यसमा समथिङ भोल्युम होला नि, यसबाट यसको समथिङ भोल्युम होला, लस हुने पनि त यसैको हो नि है। जति लस भइसकेको छ, जति भइसकेको छ, अनि लस भएपछि जति पनि यता वाटर आएको छ हाम्रो, जति पनि यो यता वाटर आएको छ त्यसको लस भने के हो त, के भन्यो त यसले, त्यसको लस 10% छ है। पहिला 20% चाहिँ क्यानल लस छ, यो क्यानलमा चाहिँ 20% लस भयो। मानौँ हाम्रो 4000 भोल्युम चाहिँ यसको वाटर चाहिँ यता आयो भनेपछि त्यसको पनि 10% चाहिँ के भयो त, त्यसको 10% यता लस छ। पहिला के निकाल्नु पऱ्यो, 20% निकाल्नु पऱ्यो लसको लागि। अब हामी के गर्नु त यता भनेपछि एट the canal head भनेको छ है, at the canal head, canal head कति पर्सेन्ट लस त 20% लसेस, 20% क्यानल लस भनौँ है। क्यानल लसमा 20% कुरा गर्दाखेरि के को 20% भनेको त यसै भोल्युम हो 4271 यतिको चाहिँ यति त भयो। यतिमा चाहिँ के गर्ने त 4271 को चाहिँ 20% भनेको 20 बाई पर्सेन्ट भयो है, यत्तिकै छ। हजुर अब यसलाई चाहिँ हामीले सल्भ गर्ने है, यसलाई सल्भ गरेर हामी 20 बाई 100 भनेको 0.2 भइहाल्यो, हजुर into 4271 is equal to यति आउँछ। त्यसलाई चाहिँ केसँग जोड्ने त जति पनि यो यति हाम्रो लस आएको थियो नि, यो लसलाई के गर्ने, फेरि यो लसलाई घटाउनु होइन, यसलाई जोड्नुपर्छ। यो लसलाई जोडेर चाहिँ यससँग जोडिदिने 4271, 4271 गर्ने गरेर चाहिँ 5125 आउँछ है। 5125 चाहिँ के आयो त हाम्रो यताबाट यति क्युमेक डेजमा आयो है, यति क्युमेक हाम्रो डेजमा आयो। भनेपछि अब हामी के गरौँ त, अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त जुन 10% लस छ त्यत्तिकै निकालिदिनु र त्यो फाइनल क्यापेसिटी त्यही भइहाल्छ है। अब 10% लसमा जाउँ हामी। अब के भनौँ, इन रिजर्भायर कति पर्सेन्ट लस भएको थियो त, इन रिजर्भायर विथ कति 10% लस है, 10% रिजर्भायर लस अथवा 10% लस। अब यो चाहिँ रिजर्भायर लस भयो, यो चाहिँ क्यानल लस भनेपछि अब के को 10% त यसको हो, यसको 10% है। भनेपछि 5125 त छँदैछ, प्लस 5125 को 10% भनेको 10 बाई सेन्ट यति हो है। यति गरौँ पहिला। अब हामी अब 10 बाई 100 भनेको चाहिँ त्यही भयो 0.1 भइहाल्यो। अब 0.1 को चाहिँ इन्टु 5125 भनौँ, 5125 is equal to हाम्रो यति भ्याल्यु आयो। योलाई चाहिँ केसँग जोडिदिने त 51 5125सँग जोडिदियो भनेपछि हाम्रो भ्याल्यु कति आउँछ त्यहाँबाट 5637.5। अब केमा आयो त हाम्रो यत्तिकै जेमा पनि आएको छ, यो चाहिँ भोल्युम अहिलेसम्म केमा थियो, जुन भोल्युम हामीले क्युमेक डेजमा राखेको थियो यो पनि क्युमेक डेज नै आयो है, क्युमेक डेज नै आयो। निकाल्न के भनेको छ त हामीलाई, निकाल्न के भनेको छ भने चाहिँ find out the reservoir capacity भनेको छ। रिजर्भायरको क्यापेसिटी कति निकाल्ने त, रिजर्भायरको क्यापेसिटी यो नै हो है, रिजर्भायरको क्यापेसिटी यो नै हो, तर हाम्रो केमा छ त यो क्युमेक डेजमा, जसलाई चाहिँ हामीले मिटर क्युबमा चेन्ज गर्नुपर्ने। अब क्यापेसिटी भनेपछि भोल्युम निकाल्ने त हो नि, भोल्युमलाई मिटर क्युबमा चेन्ज गर्नको लागि चाहिँ हामीले के अरू एउटा कुरा गरौँ, एउटा दुइटा लाइन चाहिँ थप्नुपर्ने हुन्छ। यसमा चाहिँ के गरौँ त भनेपछि जति यो भ्याल्यु आएको छ यो भ्याल्यु चाहिँ हाम्रो कति आएको छ त भनेपछि यो भ्याल्यु 5637.5 आएको छ है, 5637.5 आएको छ। यो भ्याल्युलाई चाहिँ के गरौँ भनेपछि यसलाई चाहिँ के पऱ्यो, पहिला हामीले मिटर क्युबमा लग्नुभन्दा पहिले चाहिँ हेक्टर मिटरमा चाहिँ चेन्ज गर्ने है। हेक्टर मिटरमा चेन्ज गर्नुको लागि तपाईँले जहिले पनि हेक्टर मिटरमा कुनै कुरालाई पनि चेन्ज गर्नुको लागि 8.64ले मल्टिप्लाई गर्ने। यो केमा गर्दा हाम्रो हेक्टर मिटरमा, यति याद गर्नु होला है। हेक्टर मिटरमा चेन्ज, क्युमेक डेजबाट हेक्टर मिटरमा लग्नुको लागि 8.64ले मल्टिप्लाई गऱ्यौँ है। अब जति पनि हाम्रो भ्याल्यु आएको छ यसलाई चाहिँ 8.64ले मल्टिप्लाई गरिदिने, कति आयो त यहाँबाट 48708 के आयो त हाम्रो हेक्टर मिटर आयो। मैले के भनेको थिएँ, मिटर क्युबमा चेन्ज गर्नु पऱ्यो एउटा के अरे यसको क्यापेसिटी भनेपछि मिटर क्युबमा चेन्ज गर्नु पऱ्यो। अब हामीलाई थाहा नै छ, there for 1 हेक्टरमा कति हुन्छ त, 1 hectare is equal to 10000 भनेपछि 10,000 मिटर स्क्वायर हुन्छ। भनेपछि 10,000 मिटर स्क्वायर भनेको चाहिँ 1 यो यत्तिकै हुन्छ है। भनेपछि के गर्ने त हामीले is equal to 48708 into कति गरिदिने त्यसलाई, हेक्टरलाई मिटर स्क्वायरमा चेन्ज गरेर, हेक्टर मिटर त पहिलादेखि नै छ भनेपछि हेक्टर मिटर भयो। अब मिटर स्क्वायर चेन्ज गर्नको लागि चाहिँ 10000 गरिदिउँ यत्तिकै। 10,000 गरेर चाहिँ हाम्रो कति आउँछ त्यहाँबाट भ्याल्यु। अब सबैलाई चाहिँ हामी मल्टिप्लाई गर्छौँ, इन्टु 10,000 गर्छौँ भनेपछि यत्तिकै चाहिँ हाम्रो के आयो त 48708 1 2 3 4 यति केमा आयो त हाम्रो अब मिटर क्युबमा आयो। There for हाम्रो क्यापेसिटी अफ है, क्यापेसिटी अफ रिजर्भोयर कति आयो त हाम्रो भनेपछि क्यापेसिटी कति आयो त भनेपछि 48708 0000 यत्तिकै चाहिँ हाम्रो यसको क्यापेसिटी रहेछ। यति नै हाम्रो यत्तिकै मिटर क्युब क्यापेसिटी रहेछ। यसैका साथ हाम्रो यसको आन्सर पनि भइसकेको छ है। यत्तिकै सिम्पल क्वेसन थियो, म एकचोटि सबलाई रिपिट गरिदिन चाहन्छु। यो हाम्रो गिभन थियो पहिलादेखि नै है, यो चाहिँ हाम्रो गिभन थियो, यो पनि हाम्रो गिभन थियो, यो त गिभन नै भइहाल्यो, नाम नै भइहाल्यो। त्यस्तै अब यो पनि गिभन थियो है। यहाँबाट के गर्ने त डिस्चार्ज निकाल्नको लागि एरिया र ड्युटी चाहिन्छ। यो डिभाइड बाई यो गरेर चाहिँ 5400 डिभाइड बाई 1800 गरेर चाहिँ यति आयो। यो सबै निकालेर चाहिँ यति आयो। अब काम के भयो त, यसको पनि काम भएन, यसको पनि काम भएन। अब जुन नयाँ कुरा आयो नि यसको काम भयो र पहिलादेखि जुन बाँकी नै थियो यसको काम भनेपछि यो इन्टु यो गरिदिने यता आयो, यो इन्टु यो गरिदिने यता आयो, यो इन्टु यो गर्दा यता आयो भनेपछि अब यसको पनि काम भएन, यसको पनि काम भएन। चाहिने भनेको हामीलाई यो मात्र हो। यसलाई सबैलाई जोडिदिने यो आइसक्यो भनेपछि अब यसको मात्र काम भयो, यसको पनि काम भएन भनेपछि हामीलाई चाहिने के त अब टोटल भोल्युम मात्र चाहिने भयो। अब टोटल भोल्युम भनेको यत्तिकै थियो, यसको 20% भनेको चाहिँ यो त जस्ताको त्यस्तै हो, टोटल भोल्युम जस्ताको चाहिँ यसमा चाहिँ हामीले के गर्ने 20% जोड्ने। 4000को 20% भनेको जति आउँछ त्यसलाई चाहिँ 4000मा जोड्यो, यति क्युबिक डेजमा आयो। यसमा चाहिँ केही फरक पर्दैन हामीले यस्तै छोड्दा पनि है। अब किन भनेपछि यो हामीले फाइनल हाम्रो चाहिँ क्यापेसिटी होइन रिजर्भरको क्यापेसिटी कब निक्लियो जब त्यसको 10% लस पनि निकाल्छौँ हामी, टोटल क्यापेसिटी नै लस भइसकेपछि। भनेपछि इन रिजर्भायर हो 10% लस, रिजर्भायर चाहिँ 10% लस, फेरि कसको त यसैको जति भ्याल्यु यसको 10% लस भनेको चाहिँ कति हो 10% यति यति जोडिदिने, यति क्युबिक पर डेज आयो, क्युबिक डेज आयो, यत्तिकै हाम्रो क्यापेसिटी हो। तर एउटा दिनमा चाहिँ 5000 meter cube per second चाहिँ हाम्रो वाटर छ भनेपछि हामीले के गर्नुपर्ने हो, यसलाई मिटर क्युबमा चेन्ज गर्नुपर्ने हो यसको क्यापेसिटी निकाल्नको लागि। अब जति पनि भ्याल्यु आएको छ त्यसलाई चाहिँ 8.64ले मल्टिप्लाई गऱ्यो भने चाहिँ हेक्टर मिटरमा आउँछ र हेक्टर मिटर यति आयो। अब जति पनि हेक्टर मिटरमा आएको छ, अब हामीलाई थाहा छ एक हेक्टर भनेको चाहिँ कति हो त 10,000 मिटर स्क्वायर हो। भनेपछि के गर्ने त यही कुराबाट चाहिँ यता लियौँ र यति आयो, यति मिटर क्युब आयो। भनेपछि मिटर पहिलादेखि थियो, यहाँबाट मिटर स्क्वायरको यति आउँछ भनेपछि अब क्यापेसिटी अफ रिजर्भायर कति हुन्छ त्यहाँबाट यत्तिकै हाम्रो क्यापेसिटी आयो। यसैका साथ यही भनेको हाम्रो आन्सर भयो। भनेपछि यतिमा चाहिँ तपाईँले फुलमा फुल मार्क्स निकाल्न सक्नुहुन्छ। सायद एक दुई पटक मात्र सोधेको छ, तर यदि तपाईँले सोधिहाल्यो भनेपछि तपाईँले चाहिँ निकाल्न सक्नुहुन्छ। यसैका साथ हाम्रो यो क्वेसन पनि सल्युसन भइसकेको छ है। यसैका साथ आजको भिडियोलाई चाहिँ हामी यहीँ इन्ड गरौँ। Thanks for watching and take care.